त्यही त महत्त्वपूर्ण कुरा के भने मैले अघि नै भने त भारतको संसदमा उसले त्यो नक्सा चाहिँ त्यहाँ राखेको त धेरै अगाडि हो नि।
उम्, उम्,
त्योदेखि पछि हामीले कतिचोटि द्विपक्षीय कुराहरू गऱ्यौँ त, गरेका त छैनौँ, अथवा गरे पनि त्यसको परिणाम देखिएको छैन।
उम्, छैन।
त्यसकारणले त्यसलाई परिणाममा पुर्याउनु पर्यो।
उम्,
त्यहाँ मात्रै नभएर नेपाल भारतको बिचमा विभिन्न ठाउँमा सीमाहरू अतिक्रमण भएका कुराहरू छन् होइन।
उम्।
त्यो सबैलाई एउटा चाहिँ वस्तुनिष्ठ तरिकाले टुङ्गोमा पुर्याउनु त जो प्रधानमन्त्री भए पनि त्यो त उसको दायित्व हो नि।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी चौतारी संवादमा विशेष त अहिले चर्चामा रहेको एउटा विषय लिपुलेक, कालापानी र लिम्पियाधुरा, भारत र चीनले गरेको व्यापारिक सम्झौता, यही विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
अहिले नि यो चर्चाको विषय छ, हाम्रा प्रधानमन्त्री चाहिँ चीन पनि पुग्नुभयो, त्यहाँ पुगेर चाहिँ चिनिया राष्ट्रपतिलाई पनि लिम्पियाधुरा, लिपुलेक, कालापानीका विषयमा उहाँले जानकारी गराउनुभयो। एउटा पक्ष। दोस्रो पक्ष के छ भने अहिले सामाजिक सञ्जालमा तपाईँ हामी सबैले देखिरहेका छौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी केपी ओली देशभक्त धन्यवाद तपाईँलाई भन्ने खालको पनि चलिरहेछ, एउटा मुहिम जस्तो पनि चलेको छ। यो समग्र विषयलाई हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ?
अब पहिला चाहिँ हाम्रो देशको प्रधानमन्त्री मन परे पनि नपरे पनि उहाँ विदेश जानुभएको छ होइन। त्यसकारण उहाँ विदेश हुँदा हामीले चाहिँ उहाँका विरुद्धमा केही पनि कुरा गर्नु हुँदैन, किनभने उहाँलाई साथ सहयोग दिनुपर्छ र त्यो अब प्रधानमन्त्रीले केही गरेन, केही भन्नेन अथवा देशको पक्षमा कुरा गरेन भन्ने कुरासँग पनि हामी सहमत छैनौँ। दोस्रो कुरा चाहिँ अब त्यो त केपी ओलीले भनेको नभनेको कुरा, हाम्रा प्रधानमन्त्रीले भनेको नभनेको कुराले के अर्थ राख्छ र? त्यो त भोलि के हो भने परिणाममा देखिने कुरा हो होइन। परिणाममा नदेखिउन्जेल तपाईँले अघि भने जस्तो सामाजिक सञ्जाल रङ्ग्याउनेले गर्दा के हुन्छ भने त्यो चाहिँ फुर्किएको क्या आत्मरति भन्छ नि, त्यो आत्मरतिले फाइदा पुग्दैन। अब मैले जहाँसम्म सामान्य बुझाइको हिसाबले चाहिँ के लाग्छ भने अब यो एजेन्डा चाहिँ सेट भइसकेको हो होइन। त्यो एजेन्डामा लिपुलेक कालापानीको विषय थिएन होला क्या अहिले, पक्कै थिएन होला र साइड टकमा
जुन कार्यक्रमका लागि उहाँ जानुभएको थियो।
जानुभएको त्यसमा चाहिँ एजेन्डा सेट थिएन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले अहिले सुन्नमा के आइरहेछ भने अब यो नेपाल भारतको सीमा विवादमा हामी तटस्थ छौँ, अब हाम्रो केही चाहिँ हाम्रो त्यहाँ दखल छैन भनेर चाइना पक्षले भनेको, अब भारतले पनि अब नेपालको हामी सधैँ हित चाहन्छौँ भनेर भनेको, अब यति कुरा बाहिर आएको छन् होइन। तर यहाँ भने जस्तो त्यस्तो ठुलो उपलब्धि भए राम्रो होइन होला जस्तो चाहिँ लागेको छैन। त्यसकारण अब यो आत्तिने कुरा र मातिने कुरा यसले फाइदा गर्दैन।
भनेको प्रधानमन्त्रीले गएर चीनका राष्ट्रपतिलाई भनौँ न एउटा छोटो भेटमै पनि होइन, एजेन्डाभित्र भए पनि नभए पनि उहाँले जुन ढङ्गले एउटा जानकारी गराउनुभयो त्यसका लागि एउटा देशको पक्षमा, आफ्नो राष्ट्रको पक्षमा उहाँले गराउनुलाई स्वाभाविक पनि हो, उहाँलाई धन्यवाद पनि भनौँ पर्छ।
धन्यवाद दिनुपर्छ, त्यो राम्रो होइन। अब हामी केपी ओलीलाई मन परे पनि नपरे पनि होइन, उहाँका विचारसित हामी सहमत भए पनि नभए पनि।
तर नि जस्तो सामाजिक सञ्जालमै नि यो भारत र चीन अनि नेपालै बसेर चाहिँ अब आजदेखि चाहिँ तपाईँहरूकै भयो, यो नेपाली भूभाग हो भने चाहिँ गरेर यो सामाजिक सञ्जालमा चाहिँ रङ्ग्याउने नि जननी जन्मभूमिश्च भनेर हाम्रा प्रधानमन्त्रीको फोटो राख्नु राम्रै होला, तर यो के के न भए जस्तो ढङ्गले आउनुलाई चाहिँ हामीले कसरी हेर्ने? तपाईँले भने जस्तो परिणाम आइसकेपछि
अब यस्तो हो, नेपालीहरू चाहिँ के, नेपालीहरूको एउटा स्वभाव के छ भने छिट्टै रिसाउने, छिट्टै खुसी हुने र छिट्टै दुखी हुने, त्यो नेपालीहरूको स्वभाव छ। छिट्टै बिर्सने पनि छ क्या होइन। किनभने तपाईँको यो भारतको संसदमा उसले आफ्नो नक्सा विस्तार गरेर त्यो क्षेत्र समेटेको धेरै अगाडि हो।
हो।
त्यसदेखि पछाडि कूटनीतिक नोट पठाउने होइन, डिप्लोमेटिक नोट पठाउने कुराहरू भए पनि त्यसको बारेमा चाहिँ नेपाल सरकार सुतेर बसेको छ, फेरि बिर्सिएको भने नि मैले, सुतेर बसेको छ, केही गरेको छैन होइन। त्यसकारण अहिले त्यो त्रिदेशीय जुन क्षेत्र हो त्यसमा भारत र चीन मिलेर एउटा समझदारी गरिसकेपछि त्यही पुरानो जस्तो डिप्लोमेटिक नोट पठाउने मात्रै काम भएको छ र खालि त्यहाँ भेट्दा साइड टकमा होइन सी जिनपिङलाई त्यो क्षेत्र चाहिँ हाम्रो हो भन्ने कुरा भएको छ।
हो,
त्यो राम्रो कुरा हो, हाम्रो हो भनेर भन्नु पनि राम्रो कुरा हो।
हाम्रो नै हो, हाम्रोलाई हाम्रो भनिदिनु भयो होइन।
तर के भने त्यति नै मात्र काफी छैन, किनभने भारतले पहिला चाहिँ त्यो इपिजीको रिपोर्ट बुझेको छैन अहिलेसम्म होइन। त्यहाँ बस्ने राजदूतहरू के गर्छन् र त्यो बारेमा चाहिँ सीमा विवाद लगायत नेपाल भारतका बिचमा चाहिँ उत्पन्न गतिरोधहरू सल्टाउनको लागि बारम्बार त्यो बैठक भएका छन् कि छैनन्। अब यो कुरालाई ध्यान दिनुपर्ने हो। र तपाईँले भने जस्तो अब यो सामान्य लेम्यानले भन्दा पनि केही चाहिँ पार्टीको नेतृत्वमा बसेका केही भोलिका लागि चाहिँ हामीले आशा गरेका युवाहरू पनि त्यही तपाईँले भने जस्तो सामाजिक सञ्जाल चलाउने काम गरिरहेका
होइन, जस्तो नि मलाई के लाग्छ भने यो संवाद हो हाम्रो, मलाई के लाग्छ भने हाम्रा प्रधानमन्त्रीले हाम्रो भूमि प्रयोग गरेर भारत र चीनले गर्ने व्यापारको जुन सम्झौता छ यो त हामीलाई सोध्नुपर्छ होइन, यो त हाम्रो थियो, हाम्रो हो, हाम्रो नै हो यो भने जस्तो प्रधानमन्त्रीले गएर चीनका राष्ट्रपतिलाई भन्नु त यही कुरो त भन्ने हो, तपाईँहरूले हाम्रो भूमि प्रयोग गरेर व्यापार गर्ने भन्नुभएछ, यो त हामीलाई मान्य हुँदैन, महामहिमज्यू नै भन्ने होला नि त होइन। तर यो उहाँले भनिरहँदा नेपालमा चाहिँ भनेको सामाजिक सञ्जालमा चाहिँ विशेष गरेर नेकपा एमालेका नेता कार्यकर्ताहरूका चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो के न यो म भन्दैछु फेरि महामण्डन पनि नगरौँ, महिमा मण्डन पनि नगरौँ र अब्जस पनि उहाँलाई दोष पनि नलगाउँ होइन। सामान्यतया एउटा प्रधानमन्त्रीले भन्नु स्वाभाविक पनि हो, उहाँलाई धन्यवाद पनि। तर यो खालको सामाजिक सञ्जालमा आएका यी खालका उहाँ नै देशभक्त हो, उहाँले यसो भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नु चाहिँ लाई चाहिँ कसरी हेर्ने भन्नु त?
होइन। धन्यवाद दिनु पनि अन्यथा भएन, धन्यवाद दिनै पर्यो।
त्यति दिनै पर्यो, हाम्रो देशको कुरो लगेर उहाँले राख्नुभयो।
मैले अघि नै भने नि, प्रधानमन्त्री हामीलाई मन परे पनि नपरे पनि त्यहाँ हाम्रो देशको चाहिँ सीमा मिचिएको कुरा उठेको छ होइन। त्यो अब खास गरी त त्यो एजेन्डा होइन, उहाँ अर्कै काममा जानुभएको र हुँदा हुँदै पनि साइड टकमा त्यो कुरा उठाउनु भयो, त्यसको लागि राम्रो।
अर्कै कार्यक्रम त्यो राम्रो हो।
उहाँलाई हामी सबैको विदेशमा रहँदा हाम्रा प्रधानमन्त्रीलाई हामीले साथ र सहयोग गर्नुपर्छ होइन। त्यसकारण त्यसमा केही भएन। तर के भने त्यसलाई अतिशयोक्ति गर्दा चाहिँ त्यसले फाइदा पुर्याउँदैन। मैले अघि नै भने नि, केही तपाईँको पार्टीकै नेतृत्वमा बसेको साथीहरू केही भोलि चाहिँ नेतृत्व लिएर आजभन्दा राम्रो गर्न सक्लान् भन्ने आशा राखेका व्यक्तिहरूले नै त्यो बढी प्रचार प्रसार गर्नु त्यो चाहिँ उपयुक्त छैन।
भनेको जति भनियो, जति त्यो काम भयो, अब तपाईँले भने जस्तो भोलि परिणाम त परिणाममा चाहिँ यो चाहिँ वास्तवमा नेपालकै जमिन हो, यो भूभाग नेपालकै हो, हामीले सोध्नु नै पर्थ्यो, यो तपाईँहरूकै हो भनेर एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसले चाहिँ मान्यता पाउने गरी होइन, मान्यता पाउने गरी उहाँहरूले बोली नै मात्रै दिएको भरमा त भएन, लिखतै पनि त हुनु त पर्यो होला होइन।
परिणाममा देखिनु पर्यो। एक्ज्याक्ट हो।
त्यसपछि चाहिँ प्रधानमन्त्रीले गर्नुभएको पहल साँच्चै सार्थक भयो भनेर बेग्लै हुन्थ्यो होला।
हो, त्यही त महत्त्वपूर्ण कुरा के भने मैले अघि नै भने त भारतको संसदमा उसले त्यो नक्सा चाहिँ त्यहाँ राखेको त धेरै अगाडि हो नि। त्योदेखि पछि हामीले कतिचोटि द्विपक्षीय कुराहरू गऱ्यौँ त, गरेका त छैनौँ, अथवा गरे पनि त्यसको परिणाम देखिएको छैन।
छैन।
त्यसकारणले त्यसलाई परिणाममा पुर्याउनु पर्यो। त्यहाँ मात्रै नभएर नेपाल भारतको बिचमा विभिन्न ठाउँमा सीमाहरू अतिक्रमण भएका कुराहरू छन् होइन। त्यो सबैलाई एउटा चाहिँ वस्तुनिष्ठ तरिकाले टुङ्गोमा पुर्याउनु त जो प्रधानमन्त्री भए पनि त्यो त उसको दायित्व हो नि। फेरि अब यो अहिले तपाईँले भने जस्तो त्यो सामाजिक सञ्जाल रङ्ग्याउने अथवा त्यसरी व्यक्तिको महिमा मण्डन गर्दा चाहिँ के हुन्छ भने एउटा पार्टी र केही व्यक्तिहरू मात्रै राष्ट्रवादी भएको होइन, देशभक्त भएको र अरू चाहिँ देशभक्त नभएको जस्तो देखिन्छ क्या।
देशभक्त उनीहरू नै मात्रै पो हुन् कि?
तर त्यस्तो होइन नि, सबैलाई आफ्नो देशप्रति माया लाग्छ।
अनि देशको प्रधानमन्त्रीले आफ्नो देशको मुद्दा त लगेर त भन्ने नै हो नि।
त्यसकारण हाम्रो त सुझाव के हो भने प्रधानमन्त्री अथवा त्यो प्रधानमन्त्रीको पार्टी अथवा देशका ठुला पार्टीहरूलाई भयभरको बजेट बरु एकैचोटि खन्याउ, त्यहीँ लैजाऊ होइन। त्यहाँ बाटोको पूर्वाधार, बिजुली, अस्पताल, विद्यालय के छ अरूलाई
नेपाल सरकारको चाहिँ समग्र उपस्थिति होस् भन्ने कुरा हो नि त।
होइन, एक साल अरूतिर नभएर के हुन्छ होइन, एक सालको सबै खन्याउ न बरु त्यहाँ। र त्यसरी त्यो भूभागमा त्यहाँ बस्ने मान्छेलाई चाहिँ म नेपालको हुँ भन्ने अनुभूति दिलाऊ। त्यसदेखि पछाडि त्यहीँको मान्छेहरूले त्यो सीमाको सुरक्षा गरिहाल्छन्।
त्यो सँगसँगै जति पनि भारत नेपाल बीचका चाहिँ यी खालका चाहिँ सीमा सम्बन्धी समस्या छन् नि, यिनलाई वर्षौँसम्म एउटा कथाको रूपमा लिएर जानुभन्दा त बरु एउटा निश्चित समय अवधिमा दुई पक्षीय वार्ता गरेर यसलाई पनि त यसलाई हल गर्नुपर्ने हो नि त, होइन? यो त वर्षौँदेखि पनि त भइरहेछ।
होइन, केही समय अगाडि त्यो एमिनेन्ट पर्सन ग्रुप भनेर एउटा चाहिँ इपिजी भन्छ त्यसलाई, त्यसको समूहले नेपाल भारत धेरैचोटि एउटा बैठक बसेर एउटा रिपोर्ट तयार गर्यो, प्रतिवेदन।
बैठक पनि हो।
तर दुर्भाग्य त्यो रिपोर्ट चाहिँ भारतले बुझ्न मानेको छैन अरे। अब किन बुझ्न मान्दैन होइन? अब त्यो कुराहरू कारण के हो त्यो पत्ता लगाउनु पर्यो। अब के असमझदारी छ नेपाल र भारतको बिचमा होइन? विभिन्न त्यहाँ त हाम्रो त्यो राजदूत छ भारतमा होइन, विदेश मन्त्रीहरू छ, यिनीहरूको बैठक भइरहन्छ, नेपालमा भारतीय राजदूत छन्। यी मार्फत चाहिँ त्यसलाई घनीभूत रूपमा छलफल गरेर चाहिँ समस्यालाई टुङ्गोमा पुर्याउनु पर्छ है। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। तर त्यतातिर ध्यान नदिने अनि अब सबै त्यस्तो पाराले चाहिँ के हुन्छ भने क्षणिक यो पोलिटिक्स जस्तो देखिन्छ क्या, राजनीति देखिन्छ त्यसले।
हो, किन राष्ट्रिय स्वाधीनताका कुरालाई राजनीतिमा लगेर चाहिँ जोडेर त्यसका बारेमा त उयो गर्नु त अलिक
होइन, सबैलाई थाहा छ नि, देश रहे दल रहने हो, देश रहे हामी नेपाली रहने हो।
हो।
त्यसकारण हरेक नेपालीले आफ्नो चाहिँ भूमि नबेचियोस् होइन, आफ्नो भूमि चाहिँ अर्काले नलगोस् भन्ने त हुन्छ नि। तर तपाईँ हाम्रै जमिन पनि लामो समयसम्म हामीले बाली लगाएनौँ, रेखदेख गरेनौँ भने त्यो चाहिँ अर्को त्यस्तै छलकपटपूर्ण मित्र छ भने त त्यसले त हेपिहाल्छ नि अलिकति होइन, आली धेर काटिदिने, रुख बिरुवा मासतिरपट्टि सारिदिने, त्यस्तो हुन्छ।
हो।
त्यसकारण आफ्नो भूमि संरक्षण गर्न नारा लगाएर फेसबुकमा लेखेर हुँदैन, त्यहीँ गएर काम गर्नुपर्छ होइन। त्यहाँका मान्छेलाई नै सक्षम बनाएर तिम्रो देश हो भन्ने बनायो भने हुन्छ। अब अहिले तपाईँको त्यो त्यहाँको मान्छेले म यहाँको नेपाली हुँ भनेर उसको पेट भरिँदैन नि त, 1 किलो नुनको लागि इन्डिया जानुपर्छ। त्यसकारण त्यस्तो अवस्थाबाट पहिला नागरिकलाई मुक्त गर्ने हो। अर्को कुरा के भने हाम्रो चाहिँ तपाईँले हेर्नुभयो भने म्याक्सिमम् व्यापार चाहिँ भारतसित छ। हाम्रो फेरि निर्यातमुखी होइन आयातमुखी व्यापार छ। हाम्रा हरेक चिज चाहिँ बच्चाले खाने ल्याक्टोजिनदेखि तपाईँ हामीले खाने औषधि सबै त्यही भारतमा चाहिँ हामी निर्भर गर्नुपर्छ। ल हेर्नुहोस्, त्यस कारणले गर्दा हामी आत्मनिर्भर हुने होइन, त्यो नभएको कारणले त ब्लकेड जस्ता कुराहरू हामीले भोगिरहेछौँ होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रलाई समृद्ध तुल्याउने, आफ्नो सिमानाको सरहद गर्ने, राज्य दह्रो बनाउने। के भनिन्छ भने राज्य कमजोर भयो भने दुईवटा कुरा गर्न सक्दैन भन्छ क्या, एउटा नागरिकको सुरक्षा, अर्को सीमाको सुरक्षा गर्न सक्दैन भन्छ। त्यसमा राज्यलाई दह्रो बनाउने। अहिले एउटा प्रधानमन्त्री अथवा नेपालको नेताले केही कुरा भनेर भने तपाईँले त्यही सामाजिक सञ्जालमा तल कमेन्ट हेर्नुभयो भने एउटै राम्रो कसैले चाहिँ कमेन्ट गर्दैन।
हो।
हाम्रो देशको प्रधानमन्त्री विदेश जाँदा उहीँ कालो झन्डा देखाइन्छ होइन। त्यसकारण त्यसले राष्ट्र कमजोर बनाउँछ है। अब यहाँ हामीले जतिसुकै फेसबुकमा राष्ट्रभक्ति त्यो ज्याकेट लगाएर पहेँलो बनाएर होइन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर त्यसले चाहिँ के तात्विक फरक देला र? मलाई त्यस्तो देख्छ जस्तो लाग्दैन।
व्यवहारिक रूपमा कार्यान्वयन हुनु पर्यो नि त, एजेन्डालाई कार्यान्वयन चाहिँ गर्ने हो नि त।
हुनु पर्यो हो, सबै हामी उत्पादनमा लाग्नु पर्यो, आयातमुखी हुनु भएन, सकेको निर्यात गर्नु पर्यो, नभए पनि आत्मनिर्भर बन्नु पर्यो होइन, त्योतिर सबै लाग्नु पर्यो। त्यसो गर्यो भने हुन्छ। अब यो यसरी सामाजिक सञ्जाल रङ्ग्याएर अथवा चाहिँ यो अनावश्यक कुरा गरेर चाहिँ के फाइदा हुँदैन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।